पनि सामान्य हो, हो। केटीको प्राण उ त्यो हामी केक सेतुनमै फर्किनुपर्छ हो, प्राण के हो, स्वास्थ्य के हो भनेर है। यी पाँचवटाको तत्त्व एक आपसमा मिलाउँदा तात्विक सम्बन्ध चाहिँ माता पुत्र शत्रु मित्र मध्ये मामु डाडकमा चारवटा सम्बन्ध मध्ये माता पुत्रको रूपमा मिल्न गएमा अति उत्तम हुन्छ है। प्राण भयो हेर्ने एउटा आमा छोरा भयो भने आयु लामो भयो, स्वास्थ्य हेर्दा भने आमा छोरा भयो भने निरोगिता भयो हैन। अनि अधिकार अधिकारमा हो भने यिनीहरू धनी हुने रहेछ। भाग्य भाग्यमा आमा छोरा भयो भने यिनीहरू भाग्यमानी हुनेछ। सातो सातोमा भयो भने यिनीहरूमा मनमुटाव हुँदैन, चञ्चलता हुँदैन, फटापन हुँदैन। र जेमा शत्रु भयो त्यो बिग्रियो। अब त्यहाँ भाग्यमा शत्रु भयो, भाग्यमै आउँदैन बिहे गरेको कारणले। प्राणमा शत्रु भयो, एउटा चाहिँ छिटै दुर्घटना पर्ने भयो हो। स्वास्थ्यमा समस्या भयो, रोगी भइहाल्यो। अधिकारमा समस्या भयो, पैसा कम्ती कम्ती बच्दै बच्दैन है। आत्मबलमा समस्या भयो, तर्सेको जस्तो मानसिक रोगले सताउँछ। त्यो कारणले यो कुरा चाहिँ महत्त्वपूर्ण हो विवाह ज्योतिषमा एक नम्बरमा चाहिँ। यसबाहेक एक आपसमा तत्त्वहरू अग्नि अग्नि भयो भने, फलाम फलाम भयो भने, काष्ठ काष्ठ मिल्न गएमा पनि अशुभ नै हुन्छ। किनकि अग्नि अग्नि त हामीले कालो लेख्छौँ, राइट? या त आयो फलाम फलाम पनि कस्तो लेख्छौँ? कालो लेख्छौँ। काठ काठ पनि ठेडी ठोक्यो भने मिल्ला, अङ्कुशे लगायो भने काठ जुत्ला, काँडी ठोक्यो भने मिल्ला, तर साँच्चै काठ काठ जोड्यो भने त एकछिनमा छुट्याउँदा छुट्टिन्छ। फलाम फलाम पनि छुट्टिन्छ हैन। आगो पनि एउटा आगो दुईटा आगो पनि यसो गरेको त आगो त छुट्टिन्छ। तर माटो माटो, धरानको माटो र काठमाडौँको माटो धुलो बनाएर एक ठाउँ मिसायो भने यो चाहिँ धरानको, यो चाहिँ काठमाडौँको भनेर बिरुवाले भन्छ? भन्दैन, मिल्छ। अब सप्तकोशीको पानी र बागमतीको पानीलाई एक ठाउँ मिसायो भने, मिनरल वाटरको ठाउँ मिसायो भने अमेरिकाको हैन पानी हैन, इन्डियाको पानी, बेजिङको पानी मिसाए पनि यो बेजिङको, यो इन्डियाको भनेर छुट्याउन सकिन्छ? सकिँदैन। मिसिएपछि मिसिन्छ। त्यसकारण यसभित्रमा नि जलै जल भएछ भने पनि, जमिनै जमिन भएछ भने नि A1 भयो। तर त्यसको ठाउँमा अग्नि अग्नि भयो भने अलिक मिलेन, डिस्कस चल्छ भनेर पहिला बुझिन्छ। अनि त्यसकै लागि चाहिँ मैले 5 एलिमेन्टको चाहिँ महत्त्वपूर्ण हुन्छ। सबैको यो सबै मिल्छ त भन्दा मिल्दैन नि त। तर त्यसमा माङ्गाली मेन हेर्ने, अनि त्यस पछाडि त्यसमा 36 नम्बरमा कति नम्बर आयो त्यतिले नै उसको थाहा भइहाल्छ अवस्था चाहिँ। अनि यो हेरेर गऱ्यो भने चाहिँ साँच्चै, अनि कहिलेको जमानामा कस्तो हुन्छ भने दुईवटा तिनवटा आउँछ क्या, साँच्चै राम्रो बिहे गर्ने लभ म्यारिज त हेरिरहेर त्यही बिहे गरिहाल्यो है। तर एरेन्ज म्यारिज गर्दा चाहिँ दुईवटा तिनवटा आयो भने चाहिँ दुईवटा तिनवटाकै लेखेर क्लियरमा लेखेर यो चाहिँ मिल्छ, यति कारणले मिल्छ, योमा यति आउँछ भनेर हेराउन देखाउन सक्नुभयो भने हामीले समाजको लागि धेरै काम गर्न सकिन्छ। अब दाम्पत्य जीवन सफल तथा उत्तरोत्तर प्रगतिको लागि केटाको प्राण ध्यान दिनुहोस् है, केटाको के हेर्ने? प्राण र भाग्य तत्त्व अनिवार्य हेर्नुपर्छ केटाको चाहिँ। त्यो बिहे गर्ने साल चाहिँ प्राण र केक्ची सेतुनमा पल्लो छेउमा गएर केक्ची सेतुनमा प्राण सही आउनु पर्यो, गोला आउनु पर्यो, त्यो चाहिँ हाइलाइट गर्दा हुन्छ है। अनि भाग्य पनि के हुनु पर्यो? ठ्याक्कै सशक्त हुनु पर्यो। विवाह गर्ने वर्षमा यसो नभएमा, यस्तो भएन भने, बिहे गर्दा भएको छैन भने पुरुष र स्त्री कुनै एकजनालाई जीविकाको लागि अत्याधिक धेरै जिम्मेवारी पर्छ। केटाको भाग्य चाहिँ अनिवार्य रूपमा सशक्त हुनु पर्यो। बिहे गर्दा भएन भने के हुने रहेछ? साह्रै धेरै जिम्मेवारी आएको आएकै बुढीले चाहिँ केटीलेबाट चाहिँ सपोर्ट नभएर बसी खाने छोरी मान्छे हुन्छ, खर्च गर्ने मात्रै पाएपछि होइन जिन्दगीभरि दल्लेको दल्लेकै हुन्छ। दुइटै गरे पो आम्दानी मजाले आउँछ, हो कि होइन? हामी त झन् नेपालमा जन्मेको, एकजनाले गर्दा छजनाले भात खाने ठाउँ यो होइन र? कोही केटीले गर्दा सबै केटा बाउ बुढादेखि नानी सासु ससुरा पाल्नुपर्ने अवस्था छ, कोही बुढाले भएभरको पाल्नुपर्ने छ। बाबुआमा पनि सासु ससुरा चारजना त्यतै भइहाल्यो, कोही कोहीको त अरू पनि जोडिएर आउँछ, अनि त्यहाँदेखि नानी आफू गर्दा 7-8 जनालाई पाल्दा त अनि चिलिम फर्किहाल्छ। यो 60 वर्षे चार्ट अनुसारको भित्ति उप तत्त्वहरू हेरी मिल्ने नमिल्ने गर्नुपर्ने हुँदा लो कतिवटा हेर्नु पर्यो? 60वटालाई है।
यहाँ मात्र उदाहरणलाई 3वटा वर्षको मात्र राखेको छ, अरू पहिलो खण्डको पुरा भएको चार्टमा गएर हेर्नु होला, पर अगाडि गएर हेर्नुपर्छ। तत्त्वलिङ्ग काष्ठ पुरुष मुसा बराबर प्राण के हो? जल, स्वास्थ्य फलाम, कार्य काष्ठ, भाग्य काष्ठ फलाम। अब भनेपछि यो प्राण र प्राण, जल र जमिन। अब अर्को मानिलिउँ मुसा र गोरु यहीँ बिहे गर्यो भने प्राण जल र जमिन बिचमा के सम्बन्ध भयो? फलाम फलाम मिल्यो कि मिलेन? स्वास्थ्य मिलेन। काष्ठ काष्ठ काम मिल्यो, त्यति धेरै मिलेन। काष्ठ र जल के भयो? आमा भाग्य चाहिँ आयो होइन, आमा छोरा भयो नि त। फलाम र अग्नि के भयो? फलाम र अग्नि त शत्रु भयो। यस्तो चाहिँ टक्क हेर्ने चाहिँ बाहिरी होइन रहेछ, भित्र रहेछ। कुरो बुझ्यो अब है? अब यसले चाहिँ अनि तपाईँको त्यसपछि के पछि अब यो मिलेन भने अनि त्यहाँदेखि चाहिँ अनि यहाँ 17वटा पाठ हुन्छ। 17वटा पाठमा अनि बिहे गर्दा चाहिँ कुन पाठ गर्ने त? अब सातु मिलेन भने सातु बोलाउनु पर्यो चाहिँ बिहेमा बोलाउनु पर्यो कि। भाग्य ठिक छैन भने बिहेको दिन चाहिँ भाग्य ठिक ल्याउनु पर्यो क्या लामा गुरुले। अनि शक्ति ठिक छैन भने चाहिँ ग्याप्सी चाहिँ बिहेको दिन गराउनु पर्यो क्या, बिहेको भोलि अगाडिको दिन। कुरो बुझ्नु हुँदैछ? स्वास्थ्य ठिक छैन भने चाहिँ मेडिसिन बुद्धको पूजा चाहिँ बिहेको दिन गर्नु पर्यो क्या, बिहेको बेलामा मन्त्र गर्नु पर्यो बिहेको एक दिन अगाडि। प्राणमा ठिक छैन भने क्षेत्र चाहिँ बिहेको बेलामा गर्नु पर्यो। अनि के अरे त्यहाँ चाहिँ एवान भयो फेरि। मिल्यो,
यो पनि सबै दिनबाट जान्छ।
मिल्यो नि त। यो त दिनबाट हो नि त, बिहे त ठ्याक्कै दिनबाट हो है। सर्वप्रथम विवाह ज्योतिष हेर्दा केटाको लागि चलेको वर्षको उपखाम, चलेको वर्षको उपखामभित्र